सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। हामीहरूलाई अर्ग्यानिकको किन आवश्यकता छ भन्दाखेरि हामीहरूले जुन रासायनिक मल अर्ग्यानिक नहुने होइन, अर्ग्यानिक हुन्छ। आजभन्दा 50 वर्ष अगाडि तपाईँहरूले चाहिँ अलिकति उमेर पाएको हुनुहुन्छ भने रोप्दा फल्थ्यो, किन फल्यो र आज किन फलेन त्यो खोज्यौँ हामीहरूले। यी हाम्रा तपाईँको नेपालका कृषि पढेका मान्छेले रासायनिक पढे, संसारमा कहीँ पनि अर्ग्यानिक कृषिको कलेज छैन, रासायनिक कृषिको कलेज छ। उनीहरूले त्यो जाने त्यही पढे, यतापट्टि उनीहरूले मोडिफाई गर्नै सकेन हेर्नुहोस् होइन। र अब यो चाहिँ के छ त भन्दाखेरि हामीहरूले रासायनिक चिज जुन चिज हामीले खेतबारीमा हाल्छौँ, बिरुवामा हाल्छौँ, त्यो जाने कहाँ भन्दाखेरि बिरुवाले लिने हो, बिरुवामा लिएर फलमा जाने हो। फलमा गइसके पछाडि तपाईँको चाहिँ त्यो हामीहरूले खाने हो, त्यो हाम्रो शरीरमा जाने हो हेर्नुहोस्। त्यो हाम्रो शरीरमा गएपछि त्यसैबाट रोग उत्पन्न हुने हो हेर्नुहोस्। धेरै फलाउनेको नाममा त्यो हामीहरूले अरूले गरेका हुन्, तर एउटा भ्रमिक छ, उनीहरूले पैसा कमाए, स्वास्थ्य हाम्रो बिग्रियो होइन। अहिले तपाईँको किडनी फेल हुने, क्यान्सर लाग्ने, डायबिटिज हुने, सुगर हुने, यी दुनियाँभरका कारण त्यही रासायनिक मलबाट हो हेर्नुहोस्। पुर्खौली सुर्खौली थियो के थियो भन्छन्, काम गर्नुहोस् तपाईँहरू, राम्रो खानेकुराहरू खानुहोस्, तपाईँहरूलाई रोगै लाग्दैन हेर्नुहोस्। र अब एउटा कुरो तपाईँहरूले के विचार गर्नुहोस् भने जङ्गल अर्ग्यानिक हुँदैन हुन्छ भन्ने कुरोमा जङ्गलमा तपाईँले त्यत्रा त्यत्रा रुख छन्, त्यत्रा त्यत्रा घारी छन्, त्यत्रा त्यत्रा तपाईँको चाहिँ फलफुलका बिरुवाहरू छन् जङ्गलमा, असारे पाउनुहुन्छ, अँगारी पाउनुहुन्छ, निग्रो पाउनुहुन्छ होइन। जङ्गली तपाईँको सुन्तला पनि मैले थाहा छ, केरा पनि जङ्गलमा थियो, ती सबै चिज राम्रा हुन्थे। र हामीले खेतीमा गर्दा किन हुँदैन त? त्यो कुरो हामीले खोज्यौँ, खोजेन नि। जङ्गलमा तपाईँलाई कसले मल हाल्न गयो, कसले स्प्रे गर्न गयो, कसले पानी सिँचाइ गर्न गयो जङ्गलमा भन्नुहोस् त? त्यहाँ भयो भने यहाँ चाहिँ किन हुँदैन त? त्यो हामीले गहिरै खोज्नु पर्यो के। र गहिरै खोज्नलाई साँच्चै भन्यो भने बहुत समय लाग्छ हेर्नुहोस्, एकदम समय लाग्छ। हामीहरू कृषि पढेका होइनौँ, हामीहरूले ती अब यो हाम्रो खेतमा किन हुँदैन भनेर गहिरै खोज्ने हो भने समय धेरै लाग्छ। मैले पनि 12-13 वर्ष अनुसन्धान गरेँ, खोज गरेँ, कहाँ यता गर्दा हुन्छ कि उता गर्दा हुन्छ कि यो हाल्दा पो धेरै फल्छ कि त्यो हाल्दा पो धेरै फल्छ भने दुनियाँका कुरा सुने हेर्नुहोस्। तर कहीँबाट केही उपाय नलागेपछि गर्न छोडिनँ मैले। अर्ग्यानिकको बजारका पनि ल्याएँ, अहिले पनि मसँग 4 वर्ष 5 वर्ष अगाडि किनेका चिजहरू अहिले पनि मेरो घरमा छ, फाल्न लोभ लागिरहेको छ। हेर्नु, त्यसलाई रासायनिकलाई पनि म मोडिफाई गरेर अर्ग्यानिकमा मोड्न सक्छु, त्यो मलाई थाहा छ। तर पनि मैले त्यो समय नभएर मैले भ्याइरहेको छुइनँ, त्यसलाई म सदुपयोग कसरी गर्ने भन्ने कुरो सोचिरहेको छु। र के छ भन्दाखेरि युरिया हामी हेर्छौँ नि, युरियामाबाट पाउने भनेको नाइट्रोजन होइन। नाइट्रोजन तपाईँको 76.8 कुनै पनि बोट बिरुवाको माथि छ हेर्नुहोस्। त्यसलाई क्याच गरेर जमिनमा कसरी ल्याउने त्यो ब्याक्टेरियाले गर्ने हो क्या, हामीहरूले गर्ने होइन, ब्याक्टेरियाले काम गर्ने हो। ब्याक्टेरियाले काम गर्ने ती फ्रीका, हाम्रा फ्रीका मजदुर हुन् ती ब्याक्टेरिया हेर्नुहोस्। र त्यो माथिको 76.8% नाइट्रोजनलाई तल हामीले यो वेस्ट डिकम्पोजर खेतमा हामीले बगाइदियौँ, यो टेक्नोलोजीबाट हामीले काम गऱ्यौँ भनेदेखि ती तिनै ब्याक्टेरियाले गर्ने हो। सुरु सुरुमा तपाईँले एकैचोटि अर्ग्यानिकमा नजानुहोस्, यो अलिकति प्रोसेस लामो छ होइन, एकैचोटि तपाईँहरू नजानुहोस्। तपाईँहरूले खेतमा यी घाँस पराल जे छन् सबै खेतमा लगाउनुहोस्, त्यसलाई सिँचाइ गर्नुहोस् वेस्ट डिकम्पोजरबाट। सिँचाइ गरिसके पछाडि तपाईँको ढैँचा लगाउन समय छ भनेदेखि होइन, जे जे मल भेट्नुहुन्छ घरका कोठी मल सल सबै जे जे भेट्नुहुन्छ सबै खेतमा हाल्नुहोस्। एक सालसम्म तपाईँहरूले चाहिँ अलिकति मिहिनेत गर्नुहोस्, अर्को सालदेखि हाल्नु पर्दैन क्या, त्यसमा म ढुक्क छु क्या। हुन त 3 वर्ष भनेका छन् होइन, तर तपाईँहरूको मिहिनेत हो है, तपाईँहरूले मिहिनेत गर्नु भने फेरि तपाईँको यो टेक्नोलोजीबाट काम गर्नु भने तपाईँको 10जना मान्छे लेबर लाग्थ्यो भनेदेखि यो टेक्नोलोजीबाट काम गर्नु हो भने भोलि गएर 5जना लाग्छ लाग्छ, त्यो ठोकुवा हो। मेरोमा अहिले म अहिले किन टिकेँ त भन्दा यही वेस्ट डिकम्पोजरबाट मेरो खर्च भनेको जम्मा जम्मी भनेको गोड्ने मात्रै हो। र टमाटर लाउनु पऱ्यो, के के लाउनु पऱ्यो भने त्यसलाई चाहिँ यसो व्यवस्थापन गर्नुपर्छ नि, त्यो मात्रै हो। अनि काट्ने ओर्ने त्यस्तो खर्च हुँदैन कि हातले गोड्न सक्नुहुन्छ योबाट गर्नुभयो भने चाहिँदैन फरुवा कुटे सुटे हेर्नुहोस्। ल वेस्ट डिकम्पोजर बनाउने बारेमा भन्छु। वेस्ट डिकम्पोजर कसलाई थाहा छ नाम सुन्नुहोस्, हात उठाउनुहोस् त।
नाम चाहिँ सुने हो तर बनाएको छैन।
कसैलाई पनि थाहा छैन होइन। अब यो वेस्ट डिकम्पोजर तपाईँले एकपल्ट कहीँबाट लानुहोस्, एकपल्ट लानु, जिन्दगीभरि खेती गर्नुहोस्। हेर्नुहोस्, तपाईँको आज लैजा, सकियो भने फेरि लिएर आइज। यी सबै के हुन् भन्दाखेरि उनीहरूको व्यापार गर्ने एउटा सिस्टम हो हेर्नुहोस्, भन्ने अनि गर्ने। ल तपाईँलाई अर्ग्यानिक मल भनेर चाहिँ मान्छेले आएर भट्ट्याउँछन् भट्ट्याउँछन् भट्ट्याउँछन्, भट्ट्याइसकेपछि लास्टमा गएर यो प्रोडक्ट हालिस् भने तेरो खेती राम्रो हुन्छ भने एउटा प्रोडक्ट भिडाएर तपाईँहरू जान्छ। नकिने पनि तपाईँलाई यो मल हालिस् भने राम्रो हुन्छ भन्ने एउटा उ गरेर जान्छ। त्यो होइन, यो वेस्ट डिकम्पोजर तपाईँले कहीँबाट ल्याउनुहोस्, एकपल्ट ल्याइसकेपछि जिन्दगीभरि यसको सिस्टम मिलाएर तपाईँले गर्नुभयो भने जिन्दगीभरि खेती गर्न सक्नुहुन्छ। मलाई एउटा चितवनको मान्छेले मल दिन आयो हेर्नुहोस्, मेरो साइन्स सेन्टरमा मेरो यताउता नाम भएकोले गर्दा मल दिन आयो। आइसकेपछि मैले उसलाई के भने त भन्दाखेरि ठिक छ, धेरै रिक्वेस्ट गरौँ क्या, तपाईँको मेरो मल हालेर गर्नुहोस् भनेर भन्नु। उनीहरूले हालेको जम्मा जम्मी तपाईँको नाइट्रोजन, फस्फोरस, पोटास, बिरुवालाई चाहिने मुख्य तत्त्व भनेको तिनै हुन्, तिनै चिज हालेको हुन्छ। तर हालेर माथि गइसकेपछि फल फल्ने बेला हामी फेलर हुनुको कारण के भने बिरुवा तल हुन्छ, बिरुवाले न्युट्रिएन्ट लिन्छ। जब फल फल्ने बेलामा रोग किरा लाग्ने, दुनियाँबाट लाग्ने, झर्ने के हुने, त्यहाँ चाहिँ हामी फेलर हुन्छौँ के, त्यहाँ फेलर हुन्छौँ जस्तो सुकै गरे पनि। अनि अब त्यो हामीहरू किसानले कुन कुन रोग लाग्यो के लाग्यो त्यो हामी जान्दैनौँ। त्यो जान्नुतिर लाग्ने भने खाता कलम बोकेर क्याम्पस ध्यान हुन्छ हेर्नुहोस्, त्यो उनीहरूले जान्ने हो। हामी केही पनि जान्दैनौँ, सिस्टममा खेती गर्नुहोस्, त्यति जान्दछ। अलिकति मिहिनेत गर्नु पऱ्यो, सिस्टममा खेती गर्नुहोस्। तपाईँको कुन रोग लाग्यो, कुन तत्त्व पुगेन, के पुगेन, तपाईँहरूले यसको टेक्नोलोजीबाट गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई वेस्ट डिकम्पोजर, मेन वेस्ट डिकम्पोजर बनाउनु बारे सिकाइदिन्छु है। 100 लिटर बनाउनलाई 1 केजी गुड,
1 केजी।
1 केजी प्लास्टिक। यो वेस्ट डिकम्पोजर बनाउँदाखेरि तपाईँहरूले प्लास्टिकको भाँडो युज गर्नुहोस्, सिमेन्टी फलाम सलामको युज नगर्नुहोस्। यो हजुर, किन अरू चिजमा गर्नु भने यो एउटा अर्ग्यानिक केमिकल पनि हो है, फेरि अर्ग्यानिक हो, फेरि यसमा एसिड छ, यसले तपाईँको ती अरू चिजहरूलाई खाइदिन्छ।
गर्ने नै प्लास्टिक हो, गर्ने नै प्लास्टिकमा।
हेर्नुहोस्, तपाईँहरूले खाएको थाहा पाउनु हुँदैन, बिस्तारो बिस्तारो खाइदिन्छ। प्लास्टिक भाँडो 1 केजी गुड, 100 लिटर बनाउनु पर्ने 1 केजी गुड। अब वेस्ट डिकम्पोजर तपाईँले कहीँबाट लानुभएको छ, सोलुसन लानुभएको छ, डब्बा लानुभएको छ भने त्यो चाहिँ तपाईँले हालिदिने, प्लास्टिकको ड्रममा त्यो हालिदिने। अब तपाईँहरूले 100 लिटर पानीमा 1 केजी गुड हाल्नुभयो, कहीँबाट वेस्ट डिकम्पोजर लानुभयो, OWDC है, ओरिजिनल वेस्ट डिकम्पोजर OWDC है, त्यो तपाईँको त्यो 100 लिटरको भाँडामा हालिदिनुहोस्।
अँ
अब तपाईँहरूले सुन्नुहोस् है, यहाँ कुरो बुझ्नुहोस् है। अब 200 लिटर बनाउनु पऱ्यो भने 2 केजी गुड हेर्नुहोस्, बढाउँदा 300 केजी बनाउनु पऱ्यो भने 3 केजी गुड।
अँ बढाउँदै जानु पर्छ।
तपाईँहरूले ल तपाईँहरूले 300 केजी बनाउनु हुँदैन, तपाईँहरूलाई 50 लिटर मात्रै बनाउनु पऱ्यो ल भनेदेखि आधी केजी गुड। बुझ्नुहोस् है कुरो। अब तपाईँहरूले 25 लिटर बनाउनु पऱ्यो भने 1 पावा गुड, किनभने हामीहरूले सबैले व्यवसाय गर्छौँ भन्ने छैन नि त, कोही कोही साथीहरू घरमा यसो लगाएर खाउँ न त भन्ने पनि हुनुहुन्छ नि त। यसरी यो बनाउने मात्रा यो बनाउँदाखेरि सफा भाँडोमा राम्रोसँगले बनाउनुहोस्, माथिबाट एउटा कपडाले बाँधिदिनुहोस्, किनभने त्यसलाई बिहान बेलुका चलाउनुहोस् है, बिहान बेलुका चलाउनुहोस्, किनभने त्यो चलाउँदा भनेको माथिको नाइट्रोजन तल भएका ब्याक्टेरियामा नाइट्रोजन पुगेको हुँदैन, त्यो माथिको नाइट्रोजन चलाउँदाखेरि तल माथि भएर आउँछ, ब्याक्टेरियाले नाइट्रोजन पाउँछ हेर्नुहोस् है। अब तपाईँको 5 दिनदेखि 7 दिन होइन, तपाईँले सुरुको 5 दिनदेखि 7 दिनसम्म राख्नुहोस् र त्यसबाट के गर्नुहोस् भन्दाखेरि 5 लिटर।